सेलरोटै गर्छु। गोर्खा चौतारीमा थियौँ।
ए, गोर्खा चौतीमा।
गोर्खा चौतारीमा त्यो दिन चाहिँ हाम्रो थोरै बिहिबारको दिन चाहिँ त्यहाँ भुपुवारको सरसफाइ हुन्छ होइन। सट्टै त्यो भिडियो आउँदा हामी म मात्र न होइन, धेरै भुपुहरू र फ्यामिलीजहरू रुइनु भयो क्या। त्यति उहाँलाई चाहिँ माननीयज्यूको चेला भन्दा पनि प्रसादजीलाई चाहिँ म महाचेला नै भन्छु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा यति बेला हामी छौँ भनेदेखि हाम्रो क्युआरटी टिमबाट चाहिँ यति बेला हाम्रो दुर्गा सर, त्यसै गरी यहाँ अश्विनी बहिनी लगायत टिम आउनुभएको छ। यहाँ किन र के को लागि आउनुभयो भन्ने विषयमा चाहिँ उहाँहरूसँग थोरै जोडिएर हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, पल पलको अपडेट तपाईँहरूको माझमा ल्याउने क्रममा कति कामले आइपुग्नु भयो हजुर?
नमस्कार सरहरू, धन्यवाद। सर, म दैनिक नै आइरहन्छु। हिजो पनि यो आएर यो घरहरू जति पनि यता छ छेउछेउमा तिनीहरूलाई पछि यो हामीले जो बनाउँदैछौँ यो यसले चाहिँ भरे केही नोक्सान नगरोस् भनेर बाइचान्स अहिलेको हालत कस्तो छ र पछि पानीले बगाउँदा कस्तो हालत हुन्छ भनेर चाहिँ अहिले नै म भिडियो गर्दै त्यो घर कहाँनिर छ, बाटोको छेउमा कसको घर के छ भनेर त्यो हिजोदेखि नै मैले अस्तिदेखि नै गर्दैछु। अनि यो भेग चाहिँ मैले यतापट्टि चाहिँ टिपिसकेँ। अब यो साइडको छ कि अब बाइचान्स पानीले आएर चाहिँ यहाँबाट यो पानी यो बनाएको ठाउँबाट चाहिँ बाइचान्स पानी चाहिँ बगेर गइगयो भने केही नोक्सानहरू भइगयो भने चाहिँ क्षतिपूर्ति तिर्नुको लागि चाहिँ अहिले नै हामीले पहिल्यै कस्तो थियो र पछि पानीले कस्तो गर्यो भनेर चाहिँ त्यसलाई चाहिँ अहिले क्लियर गर्नुको लागि चाहिँ मैले भिडियो प्लस उहाँहरूको घरहरूको छेउछेउमा चाहिँ घरको नाम र उहाँहरूको नाम भनौँ न, घर प्लस उहाँहरूको नामहरू चाहिँ यसरी लेखिरहेको छु। र लगभग यहाँ हाम्रो मेरो जिम्मेवारी भनेको चाहिँ यहाँ अब कस्तो छ भने जति पनि यहाँ अब श्रमदाताहरू आउने होइन, अरू जो बस्नेहरूको लागि पनि तलबाट सामानहरू ल्याउने होइन, लिएर अब जस्तो अब आज मेरो हिजो मैले अब अर्को यहाँ धारा जोड्नु पर्ने थियो, त्यसको निवेदन दिएर यहाँको समितिलाई निवेदन दिइसकेपछि त्यो पास भइसकेको छ। र आजै हामीले यो समितिसँग बसेर हामीले साइन गर्नुपर्ने थियो। अलिकति हाम्रो दत्ता मामा अलिक हजुर, यो यहाँको लागि पानीको लागि अलिकति आज दत्ता मामा अघि ढिलो हुनुभयो, अहिले भर्खर मात्र।
यहाँको पानीको लागि।
फेरि अर्को बस समला पनि हाम्रो यहाँ प्रतिष्ठानको हुनुहुन्छ, उहाँ पनि बाहिर भएको कारणले हुन सकेन। र भोलि हामी 11 बजी यहाँ प्रतिष्ठा यहाँको समितिसँग चाहिँ खानेपानी समितिसँग सम्मान राई सर हुनुहुन्छ यहाँको समितिसँग बसेर भोलि चाहिँ फाइनल गरेर भोलि या पर्सिसम्ममा यहाँ पाइप पनि पानी पनि जोड्छौँ यो प्रतिष्ठानको लागि।
हजुर,
तर खासै ठुलो पानी यो प्रतिष्ठानलाई पुग्ने चाहिँ होइन। अब यो चिन्ने डाँडाको हकमा पानीको अलिकति त्यही कस्तो भने यहाँ पनि त्यति एभाइलेबल पानी चाहिँ छैन, तर पनि उहाँहरूले दिनुहुँदैछ कि केही काम चलाउको लागि। र यहाँ चाहिँ अर्को ठुलै प्रोजेक्ट हुन्छ जो सुनिमा पारुङ प्रतिष्ठानको लागि चाहिँ ठुलै प्रोजेक्ट हुन्छ भनेर चाहिँ अब यो स्थानीयसँगै मिलेर सायद हाम्रो माननीयज्यूले यहाँ अर्कै खालको ठुलो पानी ल्याउनुहुन्छ। किनभने यहाँ सानै अलिक एउटा घरको हिसाबले मात्र चाहिँ हामीले भोलि चाहिँ यहाँ पानी ल्याउँदैछौँ। किनभने अब जो तत्कालको लागि जो श्रमदाताहरू पुग्दैन, यसले पुग्दैन, अर्को ल्याउनै पर्छ, ल्याउनै पर्छ।
तत्कालको लागि यो पानीले पुग्ने अवस्था छैन, अर्को पानी ल्याउनु पर्यो।
किनभने त्यो भनेको चाहिँ उहाँ स्थानीयहरूले खाने हो, त्यो पनि बिचरा यहाँको स्थानीयहरूले हामीलाई ठुलो सपोर्ट, हर चिज सपोर्ट गरिराख्नु भएको छ। यो सुन्निमा पारुङ त एउटा हाम्रो आमा बाउ नै हो, त्यस पछाडिको आमा बाउ भनेर म चिन्ने डाँडाकोलाई पनि म मान्छु, त्यसरी चाहिँ मान्छु।
यहाँको स्थानीय हुनुहुन्छ,
किन हो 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 दोस्रो आमा बाउ भनेर चाहिँ म चाहिँ किन मान्छु भने जति सुन्निमा पारुङलाई मान्छु त्यति नै मान्छु।
चिन्नो डाँडामा बस्नुहुने आसपासका वासीहरू चाहिँ नि दोस्रो आमा बाउ हुनुभएको।
उहाँहरूले पनि ठुलो योगदान छ यो ठाउँमा होइन, हर चिज हर उसमा चाहिँ उहाँहरूले हामीलाई साथ दिनुभएको छ। र अहिले हाम्रो जो माननीयज्यूको भिजन छ त्यही साथले गर्दा चाहिँ आज अब 1-2 गतेदेखि सुरु भएको आज 3 दिन भइसक्यो होइन। र यहाँ जति पनि मेरो जिम्मेवारी भनेको चाहिँ अब यहाँको जति पनि रेखदेख गर्ने क्युआरटी त होइ हो होइन, साह्रो गाह्रो पर्दा समस्या केही अबहरू पर्दा चाहिँ अब तत्कालीन कुनै पनि रिकभरीहरू गर्ने होइन, सबै जिम्मेवारी चाहिँ लगभग हाम्रो क्युआरटीको, म मात्र नभइकन सबैजनाको हो।
अहिले चाहिँ तपाईँ क्युआरटीको प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ यहाँको चाहिँ?
हजुर, यहाँको चाहिँ समग्रमा त हाम्रो ज्ञानु चामलिङ हो, ज्ञानु चामलिङ हो।
समग्र क्युआरटीको चाहिँ को हुनुहुन्छ? ज्ञानु चामलिङ हुनुहुन्छ। यहाँको क्युआरटी मध्येको पनि क्युआरटीको चाहिँ यहाँ तपाईँ हुनुहुन्छ, प्रमुख हुनुहुन्छ।
हजुर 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 म छु अहिले यहाँ, म चाहिँ चिन्ने डाँडाको हकमा चाहिँ। तर ओभरअलमा भने चाहिँ कमान्डर भएको हिसाबमा चाहिँ हाम्रो ज्ञानु चामलिङले हो, ज्ञानु चामलिङले हो उहाँ।
ज्ञानु चामलिङ नै हुनुहुन्छ। यो चिन्डो डाँडामा निर्माण स्थल जहाँ हाम्रो प्रतिमा बन्दैछ बाबुआमाको, यहाँ चाहिँ क्युआरटीको भूमिका छ, त्यसको भूमिका चाहिँ तपाईँले निर्वाह गरिराख्नु
हजुर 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 मैले गरिरहेको छु। म मात्र नभइकन सबै क्युआरटीले नै, सबैले नै।
सबै हुनुहुन्छ, जस तपाईँको नेतृत्वमा छन् होइन।
हजुर, मेरो नेतृत्वमा मैले यहाँ गरिरहेको छु। अलिकति समावेशी केही साह्रो गाह्रो पर्दा मैले तत्कालीन रिपोर्ट गर्ने भनेको नै मेरो कमान्डर ज्ञानु चामलिङलाई हो होइन। तर यहाँको हिसाबमा हेर्ने भने चाहिँ अहिले मैले गरिरहेको छु, म मात्र नभइकन सबैजना जति पनि हाम्रो 64 जना छौँ सबैजनाले, र अहिले राम्रो भइरहेछ। अब जस्तो यो भोलि आएर यो सिसी क्यामेरा छ यो तपाईँको पछाडि होइन, यसलाई पनि भोलि हामी सार्दैछौँ। अब यो चालु अवस्थामा एकदमै चालु छ, हाम्रो मोबाइलमै छ।
यो चालु अवस्थामा छ कि छैन?
अनि यो मन्दिरलाई पनि भोलि बिहान आएर हामी सार्दैछौँ यसलाई होइन।
ए हजुर हजुर
यो पनि यो गर्नुपर्ने छ, यो अब यो खन्नुपर्ने छ। भोलि बिहान आएर हाम्रै क्युआरटी टिमले आएर सार्ने, अनि त्यहाँ भोलि त्यहाँ आएर टेन्ट लगाउने काम पनि त्यहाँ गर्छौँ हामी भोलि।
हजुर हजुर
र यही कामहरू छ अहिले गरिरहेछौँ। र अर्को पानी लाउने भनिहालेँ। अनि अहिले चाहिँ म यो साइडमा गएर चाहिँ जति पनि स्थानीयहरूको यो मुनि यहाँबाट पानी बगेर गयो भने त्यो घरहरूलाई चाहिँ के अक्सर गर्नु सक्छ भनेर अहिले नै म त्यहाँ नाम प्लस भिडियो बनाएर बनाउँछु।
हजुर।
अनि पछि यताबाट पानी बगेर हजुर एउटा एभिडेन्सको लागि हो, यस करेक्ट सही भन्नुभयो तपाईँले, एउटा एभिडेन्सको लागि अहिले नै म गरिरहन्छु।
इभिडेन्सको लागि भिडियो बनाउनु।
हुन त मैले सबै अब यो लगभग म भदौ 82 भदौ 4 गतेदेखि चाहिँ यो ठाउँमा हामी नवीनजी र म लगायत हाम्रो सबै श्रमदाताहरू चाहिँ आएर चाहिँ बढेर यो ठाउँमा काम गरेको होइन। अलिकति बिचमा नवीनजी दार्चुलातिर जानुभयो, त्यही भएर पछि चाहिँ मैले मात्र अहिले गरिरहेको छु, म भन्दा पनि क्युआरटी सबैले गरिरहेको छु। र नवीनजीको पनि अर्को जिम्मेवारी छ यहाँ, उहाँले पनि यो ठाउँमा इलेक्ट्रिकको ल्याउनु जिम्मेवारी उहाँले पनि पाउनुभएको छ, सायद उहाँले गर्दै गर्नुहुँदै होला अहिले उहाँले होइन। अब हाम्रो वान एम सरले यो डोजर लाउने काम गरिराख्नु भएको छ होइन।
ओहो,
र ओभरअल नेतृत्वमा कोही पनि काम गर्नु पऱ्यो भने हामीले सोध्ने भनेको चाहिँ दत्त मामालाई नै, दिनेशजीलाई र दत्त मामा अनि अर्को डिजाइनर गोपाल सर, तिनजनालाई हो।
दत्त मामा, दिनेश राई, गोपाल राई।
अनि कमी बेसीको हिसाबमा यता सोध्ने हो हामीले दत्त मामालाई, फोर्सको हिसाबमा र श्रमदाताको हिसाबमा गर्ने हो भने फेरि दिनेशजीलाई, र डिजाइनरको हिसाबमा यहाँ के बनाउने र कहाँ नै के लाउँदा भने फेरि हामी गोपालजीलाई सोध्ने, तिनजना चिजलाई। अब माननीयज्यू त माननीयज्यू यहाँको अध्यक्ष नै भइगयो होइन। त्यसले गर्दा यो तिन चिजमा चाहिँ हामी तिनजना हुनुहुन्छ यसमा, उहाँहरूको रबरमा चाहिँ बसेर हामीले काम गर्दैछौँ अहिले।
अब 3 महिना साथीहरू दार्चुला गएर श्रम गरेर आउनुभयो होइन, त्यो दृश्य पनि देख्नुभयो होला।
हो, देख्यो हो
तर तपाईँहरू यहाँ बसेर पनि, यहाँ बसेर अथक तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ।
हो।
दार्चुलाको श्रम चाहिँ कस्तो देखियो?
दार्चुलाको श्रम भनेको चाहिँ म के भन्छु भने श्रम यहाँको श्रम हो, उहाँको चाहिँ महाश्रम भन्छु म। किनभने त्यो भनेको यहाँकोदेखि लिएर पूर्वदेखि लिएर पश्चिम महाकाली, हुन त म एउटा इन्डियन आर्मी हो, म यो 2020मा मैले त्यहाँ गएर तालिम त गरेको हो होइन, तर उता इन्डियापट्टि, तर यता चाहिँ होइन।
ओहो, इन्डियापट्टि
तर पनि एउटा हाम्रो माननीयज्यूको भिजनले जो पनि दार्चुलामा गएर हुन त यहाँ पनि श्रमदान गरेको छ, जस्तो फलामे पुल पनि बनायौँ हामीले होइन, यहाँ पनि र रक्षाहरू गऱ्यौँ, यहाँ पनि गऱ्यौँ हामीले आफ्नो ठाउँमा। तर प्रायोरिटी दिनु पऱ्यो भने चाहिँ उहाँको लागि म सम्मान दिन्छु, किनभने एक्चुली भूगोलको हिसाबले हो, त्यो भनेको ठाउँ भूगोलको हिसाबले पनि हेर्ने र जानु पऱ्यो भने धेरै समस्याहरू थियो।
त्यो भूगोलको हिसाबले त्यो अप्ठ्यारो,
त्यस्तो ठाउँमा पुगेर एउटा इतिहास रच्नु भनेको चाहिँ ठुलो कुरो हो। त्यसले गर्दा उहाँ जाने जति पनि तपाईँहरू चौथो अङ्ग भयो, चाहे श्रमदाता भयो, जो अगुवाई श्रमदाता हाम्रो प्रसादजी भयो होइन, यहाँ हाम्रो वान एमजी भयो, अनि नवीनजीहरू जो पनि थियो, मेन भूमिका त अझै प्रसादजीको छ। एउटा उहाँ भारतीय भूपू पनि हो। उहाँलाई चाहिँ माननीयज्यूको चेला भन्दा पनि प्रसादजीलाई चाहिँ म महाचेला नै भन्छु, किनभने उहाँको ठुलो भूमिकाले उहाँहरू दुई तिनजना त हुनुहुन्थ्यो, तिन चारजना, तर त्यो मध्येमा चाहिँ प्रसादजीको ठुलो भूमिका छ। किनभने उहाँ अर्को प्लस उहाँले रुँदाखेरि हामी पनि रोएको थियौँ, किन उहाँलाई दुःख पर्नु भनेको हामीलाई पनि पर्नु, किन एउटा उहाँ प्रसादजी भनेको यस्तो मान्छे हो कि यहाँ मात्र नभए इन्डियामा पनि उहाँले ठुल्ठुलो कामहरू गरेर आउनुभएको छ, खेलकुददेखि लिएर लिडरसिपदेखि लिएर त्यो ठाउँमा उहाँले ठुलो भूमिका गरेर आउनुभएको छ। त्यसले गर्दा प्रसादजीलाई चाहिँ भारतीय भूपुको तर्फ र क्युआरटीको तर्फबाट चाहिँ म सेल्युटै गर्छु।
सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेकै नै हो, तर प्रमुख भूमिकामा उहाँ भएको हुनाले गर्दा उहाँले कुशलतापूर्वक चाहिँ त्यो भूमिका निर्वाह गरेर आउनुभयो।
आफ्नो भूमिका गरेको हो, भूमिका हो, कुशलतापूर्वक हो
जस्तो अघि तपाईँले भन्नुभयो नि प्रसादजी रुँदै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला त्यो भिडियो ठ्याक्कै आउँदाखेरि, अलिकति सम्झिनुहोस् न त्यो बेला।
हो। हामी गोर्खा चौतारीमा थियौँ।
ए गोर्खा चौकीमा?
गोर्खा चौतारीमा त्यो दिन चाहिँ हाम्रो थोरै बिहिबारको दिन चाहिँ त्यहाँ भुपुहरूको सरसफाइ हुन्छ होइन।
अँ अँ
सट्टै त्यो भिडियो आउँदा हामी, म मात्र नहोइन, धेरै भुपूहरू र फ्यामिलीजहरू रुइनु भयो क्या त्यतिखेर प्रसादजीलाई सम्झेर कि उहाँ यस्तो खालको डाको छोडेर उहाँ के उहाँ गरेर हुँदा कोही पनि कसैको पनि आँसु चाहिँ नखसेको थिएन क्या त्यो ठाउँमा, त्यति साह्रो।
है,
अनि त्यो जो त्यहाँ हिँड्ने भिजिटरहरूले पनि उहाँहरूले किन उहाँ रुनु भनेको नै सायद माननीयज्यूको कसै कसै बुढी बुढी मान्छेहरूले भनौँ उहाँलाई चिन्दो रहेछ, नाम चाहिँ थाहा रहेनछ, हेरिराख्ने, सायद उहाँ माननीयज्यूको नेक्स्टमा चाहिँ उहाँ होला पनि भनेर कुरा गर्नुभयो क्या।
ए अँ अँ
त्यहाँ हामी गोर्खा चौतारीमा सबै लगभग 17-18 जना भुपू थियौँ, आँखा नरसाउने भने कसैको पनि थिएन त्यसले।
भनेपछि प्रसादजीले त्यहाँ एक्कासी भावुक हुँदाखेरि प्रसादजी हुँदाखेरि तपाईँहरूले त्यति बेला गोरखा चौतारीमा हुनु त त्यहाँ सबै भुपूहरू, अग्रजहरू, भिजिटरहरू रोए।
हो, अग्रजहरू भिजिटरहरू रुए, पक्का रुए हो। किनभने अब त्यस्तो रुँदाखेरि फेरि यस्तो खालको रुनुभयो कि एकदम घुक्की घुकै तरिकाले रुनुभयो क्या, अब एकदम मनभित्र।
तर कतिले त भने नि त त्यो फेरि प्रसादजीले चाहिँ अब नाटक गर्यो भनेर भन्छ नि त। अहिले तपाईँहरूले यहाँ केही गर्नुभयो भने नाटक भन्छन् क्या तपाईँको।
त्यो चाहिँ जसले नाटक भन्छ त्यसलाई चाहिँ पाप लाग्छ। उहाँले त्यो
तपाईँहरूले एउटा यहाँ फोहोर टिप्नुभयो भने नाटक भन्छन् क्या।
हो, त्यो त हो, तर पनि प्रसादजीलाई जो रुँदाखेरि उहाँ रुएको होइन, उहाँको दिल र आत्मा रुएको त्यो कामले हो हामी चाहिँ भन्छौँ। किन सबै भुपूको तर्फबाट होइन उहाँलाई धेरै सम्मान गर्छौँ। उहाँले पनि हुन त सबै भुपू ज्ञानुजीहरूले पनि गरेको छ भारतीय हिसाबको यसमा होइन, सबैले गरेको छ, ठाउँमा गरेको छ सबैजनाले।
सबैले गरेका छ उहाँले आफ्नो ठाउँमा गरेका छन्
तर पनि यो त्यहाँको हिसाबमा चाहिँ उहाँले सबै कुरो सबैजना अगुवा श्रमदाताहरू पनि हुनुहुन्थ्यो, तर मेन लिडरसिप भनेको प्रसादजीले गर्नुभयो होइन।
प्रसादजी।
उहाँले कुशलतापूर्वक गरेर चाहिँ 85 डेजमा सबैलाई सम्मानको साथमा गरेर सकुशल कोही घटना नघटाइकन लिएर आउनुभयो होइन। थोडा बहुत चोट लाग्यो होला एक दुईजनालाई काठमाडौँतिरकोलाई, तर खासै त्यस्तो भएन र पनि एकदम सही तरिकाले ल्याउनु भयो। उहाँ कुशल नेतृत्वमा हो र उहाँलाई हामी सबैजनाको तर्फ पनि सम्मान पनि गर्छौँ, सिलेक्ट पनि गर्छौँ। र उहाँ रुनु भनेको नै नेपालमै नेपाली रुनु भनेर हामी चाहिँ त्यही सम्झिन्छौँ, सबै भुपू रोएको भनेर भन्न चाहन्छु।
अब हामी यो सुम्निमा पारुङ प्रतिष्ठान निर्माण गर्ने स्थानमा यति बेला हामी छौँ होइन।
हजुर
तपाईँले एउटा भूमिका, एउटा त के थुप्रै भूमिका रहेछ यहाँनिर।
हजुर हजुर
यहाँको चाहिँ नि अब यहाँदेखि बगेका पानीहरूले कुन कुन घर अथवा कुन कुन ठाउँमा क्षति पुर्याउँछ, त्यसै गरी पानीका व्यवस्थापनका कुराहरू रहेछन् होइन।
हजुर हो।
अहिले यो खालको एउटा जिम्मेवारी पाउँदै गर्दाखेरि कस्तो लागिरहेको छ, के छ, कतिको गाह्रो छ, साह्रो छ?
गाह्रो त खासै छैन, तर एउटा जिम्मेवारी पाउँदा मलाई खुसी नै लागेको छ। योभन्दा एक वर्ष पहिल्यै जब माननीयज्यूले मलाई लगायत सबै हामी श्रमदातालाई नै एउटा जिम्मेवारी दिनुभएको थियो होइन। म लगायत नवीनजी अनि सबै जति पनि यो ठाउँमा श्रमदान गर्ने हाम्रो भुपू प्लस श्रमदाता छोरीचेलीहरू होइन, त्यतिखेरदेखि नै म चाहिँ यहाँ लागिरहेको छु। आज यो सुन्नीमा पारुङ भनेको अब अस्ति माननीयज्यूले पनि भनिहाल्यो होइन, ढुङ्गा भने पनि, माटो भने पनि, पानी भने पनि, आमा बाउ भने पनि यही सुन्नीमा पारुङ हो होइन। हामी राईको मात्र नभए सबै प्राणी जातिकै हो नि त यो सुन्नीमा पारुङ त, उहाँ थियो सबैको हुन्छ।
बाउआमा सबैको हुन्छ।
त्यसले गर्दा त्यही कारणले यो ठाउँमा मलाई काम गर्दा चाहिँ अलग्गै क्या गर्व महसुस लाग्छ। म एउटा भाग्यमानी रहेछु कि एउटा म पेन्सन आएर चाहिँ यस्तो ठाउँमा पनि मैले काम गर्नु पाएँ भनेपछि चाहिँ म एकदम गौरवमय र भाग्यमानी चाहन्छु। त्योभन्दा पहिला चाहिँ म आदरणीय हाम्रो माननीय श्रमपिता होइन भूमिपुत्रज्यूलाई नै एकता सम्मान गर्छु। उहाँको भिजनले गर्दा यो ठाउँमा सम्म पनि आउनु पाइयो र उहाँ थिएन भने सायद अहिले हामी घरतिरै बसेको हुन्थ्यौँ होला, कोही जाँड खाँदै बसिरहेको थियो होला, कोही क्यारम बोर्ड खेल्दै बसिरहेको होला, कोही लडाइँ खेल्दै बसिरहेको हुन्थ्यो होला होइन। तर माननीयज्यूले हो धरान भनेको यस्तो चिज हो, एउटा लाउरेको सहर भन्छ होइन, तर पनि लाउरेले पनि काम गर्दो रहेछ भनेर चिनाउने त माननीयज्यू हो नि त, हो कि होइन भन्नुहोस् त। यस्तो लाउरे भुपूले पनि यसरी काम गर्दो रहेछ भनेर चाहिँ एउटा उदाहरणै दिने भने चाहिँ माननीयज्यूले हो। माननीयज्यू सायद नभएको भए यसरी हामी लाउरेलाई चिन्दैन पनि थियो होला। एउटा उदाहरणमा अहिले हाम्रो पूर्ण साहब माननीय जिएर भएर जानुभयो, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा हर्क साम्पाङ माननीयज्यूको भिजनले गर्दा भुपूहरूले पनि एउटा भारतीय भुपू प्लस युके सिङ्गापुर सबै भुपूले भनौँ न, ओभरअल चारवटै भुपूले चाहिँ एउटा सबले काम गर्दो रहेछ भनेर उहाँकै नेतृत्वले गर्दा सबले देखायो नि त धरानमा त होइन। सायद हामीले पहिला पनि काम गरेको थियौँ होला, तर माननीयज्यू नभएको भए चाहिँ सबले यसरी हाइलाइट हुन्थेन होला धरानको हकमा चाहिँ। किनभने धरानमा भनेको लाउरेको सहर त भन्थ्यो, तर भुपूले काम पनि गर्दो रहेछ भनेर चाहिँ एउटा उदाहरण चाहिँ माननीयज्यूले नै को भिजनले नै देखाएको र त्यसले गर्दा हामी एकदम माननीयज्यूलाई नै सबै भुपूले यसरी सम्मान गर्छौँ र गर्ने विषयमा उहाँले दिएको जिम्मेवारीमा सकेसम्म हामी अब हातमा प्यार नै लागेन भने त अलग कुरो, तर सकेसम्म दिएको काम चाहिँ हामी सबै भुपू मिलेर गर्नेछौँ।
कस्तो तपाईँहरूलाई यस्तो दामी तरिकाले चाहिँ चलायमान पार्नुहुन्छ उहाँले जिम्मेवारी दिएर है, हो कि होइन यो भनिदिनुहोस् त।
हो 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 हो, एकदम हो। उहाँले कुनै पनि चिज बोलेर यस्तो गर्नुपर्छ भने चाहिँ एकदम एक्साइटेड हुने क्या, हो हुनैपर्छ गर्नैपर्छ भन्ने खालको भावना
तर तपाईँहरू उहाँले जिम्मेवारी दिँदाखेरि निकै एक्साइटेड भएर उत्साहित भएर लाग्नुहुन्छ, तर यही जिम्मेवारी अरू कसैले दिएको भए यति एक्साइटेड हुँदैन थियो।
हो। न होइन हुँदैन।
के छ उहाँमा त्यस्तो चाहिँ जादु?
उहाँमा जादु चाहिँ मैले एउटा देखेको के भने उहाँ निस्वार्थ रूपमा एकदम देश र जनताको लागि, अनि तपाईँको एक पैसा कसैको पनि भ्रष्टाचार नगर्ने के, कसैको पनि नगर्ने न, त्यो खालको हिसाबले गर्दा चाहिँ हामी चाहिँ उहाँसँग एकदम एक्साइटेड भएको हो।
नगर्नु।
किनभने उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न, कसैले गर्यो भने पनि उहाँले छोड्नुहुन्न।
त्यसले गर्दा कुनै पनि चिज काम गर्दा उहाँले बोलेको बोली र बन्दुकको गोली हुन्छ नि, कहिले पनि फर्किँदैन। उहाँले र गरेर पनि देखाउनु भएको छ। त्यो हेरेर चाहिँ हामी उहाँले दिएको जिम्मेवारीमा चाहिँ एक्साइटेड भएको कारण चाहिँ मुख्य चाहिँ त्यो हो।
हो, कुनै पनि काम पाउनको लागि त्यहाँ व्यक्तिगत स्वार्थ हुन्छ भनेर भन्छ।
हो हो हो,
दुर्गाको छ कि छैन त्यस्तो केही स्वार्थ?
मेरो स्वार्थ छैन सर। मेरो स्वार्थ हुने भएदेखि मलाई हेर्नुहोस् है, सबैले नै भनेको धरान 13 नम्बरको बासी हो म, होइन, वडा अध्यक्ष उठ्नुपर्छ भनेको थियो मलाई, होइन। मलाई लगभग कन्फर्ममा हाम्रो आधिकारिक व्यक्तिहरूले, नाम त लिँदैन, संस्कृति पार्टीको आधिकारिक व्यक्तिहरूले पनि भनेको, टोल छिमेकले पनि भनेको, भुपूले त मलाई त कन्टिन्यू भनेको, तपाईँले नाम दिनुपर्छ भन्दा पनि मैले मानिनँ। मलाई पद चाहिएन, बस यसरी नै सेवा गर्नु पाऊँ। म चाहिँ कस्तो भने लिनु चाहिँ आएको होइन, एनी how दिने चाहिँ हो, जतिसम्म सक्छु त्यति दिनु, म चाहिँ लिनु चाहिँ आएको होइन।
दिने हो, देशलाई दिने हो,
यो एकदम म यहाँ हाम्रो सुन्निया पारुङै छ होइन, यो साँची राखेर मैले बोलिरहेको छु र अहिलेसम्म त्यही पनि बोलेको छु हर ठाउँमा।
साँच्ची हुनुहुन्छ।
मलाई आफन्तले पनि त्यहाँ वडाध्यक्ष उठ्नुपर्छ भन्दा पनि म नउठेको व्यक्ति हो, किनभने म नाम पनि नदिएको हो, किनभने म चाहिँ बरु यसरी नै देश सेवा गर्ने हो। मलाई किनभने यो पद भन्ने कुरो चाहिएन पनि होइन, त्यसले गर्दा बरु देशको सेवा गर्नु जतिसम्म सकिन्छ त्यही नै सबभन्दा ठुलो कुरो। एउटा समाजसेवी भएर पदको लागि चाहिँ कहिले पनि म चाहिँ त्यसको लागि नलाग्ने पनि, र मलाई दिएको चिज र टोल छिमेक र आफ्नो भुपूहरूले सम्म त्यतिखेर दिँदा पनि होइन, एउटा हाम्रो सिस्टम पनि रहेछ भुपूको, मलाई थाहा पनि थिएन। एम्बासीमाबाट हाम्रो भारतीय भुपूको लागि या कुनै पनि लाउरेहरूको लागि चाहिँ एउटा भनौँ न उताबाट पैसा पनि आउँदो रहेछ भन्ने कुरो यसैपालि मैले थाहा पाएको। कोही पनि अब उठ्यो भने होइन, हामीलाई लगभग 20 लाख रुपियाँ पैसा आउँदो रहेछ भारतीयबाट या त युके सिङ्गापुरबाट, कि भुपूहरू कोही भनौँ न पोलिटिक्सतिर छिरेको छ भने उनीहरूको लागि बजेट पनि आएको हुँदो रहेछ।
ए ए हे,
यो मलाई थाहा थिएन, यसैपालि मैले थाहा पाएको है। हिजो अस्ति घरकै छेउमा एम्बासी हुँदा पनि मैले थाहा नभएको, तर हिजो अस्ति त्यही हामीले एउटा सानो प्रोग्रामहरू लिँदा चाहिँ त्यतिखेर चाहिँ मैले चाल पाएको कि हाम्रो भुपूहरूको लागि 20 लाख रुपियाँ पैसा पनि आउँदो रहेछ कि उहाँहरूले पोलिटिक्स गर्ने।
त्यो लोभले उठाउँ उठाउँ जस्तो लागेन?
होइन, लागेन, मलाई लागेन। तर मलाई यति चाहिँ थाहा भयो र मैले सबै भुपूहरूलाई पनि सम्झाएँ यस्तो चिज पनि आउँदो रहेछ है हाम्रो भनेर मैले त्यो पनि उहाँहरूलाई गरेँ। र यस्तो खालको पनि अब खर्च सर्च होइन, अब जस्तो अस्ति कसरी मैले यो थाहा पाएको हुनुहुन्छ भने हाम्रो दुईजना भुपूहरू उठेको थियो क्या, दुईजना भुपूहरू त 20 लाख चाहिँ पैसा चाहिँ यो चाहिँ भुपूहरूले पोलिटिक्स या राजनीति गरेकोमा देश सेवा गरेकोमा चाहिँ हो भनेर चाहिँ छुटिँदाखेरि जतिखेर हाम्रो त्यहाँ मिटिङ हुँदा मैले त्यतिखेर चाल पाएको, यसरी आउँदो पनि रहेछ हाम्रो चाहिँ है। त्यसले गर्दा हाम्रो खर्च पनि लाग्दैन छ एक्चुअलीमा भुपूले चाहिँ जो उठेको छ भने चाहिँ यसपालि दुईजना उठ्नु सुविधा रहेछ भन्ने कुरो मलाई थाहा, मलाई चाहिएन, यही ठिक छ, यही ठिक छ।
त्यतिसम्म सुविधा छ, तर त्यो सुविधामा तपाईँ यही ठिक छ। माननीयज्यूले जे जिम्मेवारी दिनुहुन्छ त्यो कुशलतापूर्वक निभाउने हो, काम गर्ने हो, त्यति हो।
बस कुशलतापूर्वक निर्वाह हो, बस त्यति हो मेरो।
त्योभन्दा अरू शर्त छैन,
अरू स्वार्थ छैन, एकदमै छैन मेरो। जो जिम्मेवारी दिन्छ जसरी पनि हुन्छ म गर्ने हो, तर मलाई यस्तो चाहियो यो चाहियो मलाई त्यो चाहिँ छैन मेरोबाट, चाहना बिल्कुलै छैन।
त्यो चाहना छैन।
मैले भनिहालेँ सुनिया पारङ यहीँ साथमा हुनुहुन्छ हाम्रो आमा बाउ, उहाँकै सामनेबाट मैले बोलेको छु। मलाई चाहिँ यो पद चाहियो त्यो पद चाहियो भनेर म आएको पनि होइन। उहाँ जबसम्म सक्छु उहाँको भिजन र उहाँले बोलेको कामहरू गरेको कामहरू देखेर चाहिँ म के अरे एक्साइटेड भएर उहाँले गरेको कामप्रति चाहिँ भावनात्मक रूपले चाहिँ देखेर चाहिँ म आएको हो। त्यसले म सधैँभरि सकेसम्म उहाँलाई यसरी नै काममा सहयोग गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।